देशभक्त राष्ट्रिय मोर्चाद्वारा आयोजित यो अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, विभिन्न पार्टीबाट सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने नेताज्यूहरू, समाजसेवीहरू, तपाईँ पत्रकार मित्रहरू, यहाँहरू सबैलाई अभिवादन भन्न चाहन्छु। म भरत गिरी, आमूल परिवर्तन नागरिक पार्टीको अध्यक्ष। बडो खुसी लाग्ने कुरा चाहिँ राजनीतिक पार्टीकै हैसियतमा राजनीतिक पार्टीसँगै सम्बन्धित भएकाहरूले, ठुलाहरूले यो कुरा उठाउँदा रहन्छन् भनेर हामीले धेरैचोटि सुनिसक्यौँ। त्यसो हुँदाहुँदै पनि हामी समाजको आमूल परिवर्तनको निम्ति कुनै पनि अभियानमा हुन्छौँ, अभियान चलाउँछौँ, राजनीतिक पार्टी खोलेका हुन्छौँ। देशलाई त्यो राजनीतिक पार्टी खोल्दै गर्दा त्यसको उद्देश्य चाहिँ देशलाई समृद्ध बनाउने, देशलाई धनी बनाउने, देशका जनतालाई सुविधा दिने, देशमा भएका विकृति विसङ्गतिलाई अन्त्य गर्ने भन्ने कुरा नै हो। अब त्यसो भन्दै भन्दै 4 सालको क्रान्तिदेखि नेपाली काङ्ग्रेस अहिले पनि सत्तामा छ। 6 सालमा सुरुवात भएको कम्युनिस्ट पार्टीका विभिन्न चिराहरू हुँदै 27-28 सालमा सुरुवात भएको नेकपा एमाले अहिले सत्तामा छ। र यहाँलाई जानकारी होस्, म आफै पनि 36 सालदेखि 50 सालसम्म सक्रिय नेकपा, त्यतिखेरको माले पछि एमाले, 47 48 सालमा आइसकेको एमाले, म त्यसमा सक्रिय भएर 54 सालमा झन्डै 9 महिना फेरि साथीहरूको जबरजस्तीमा म फेरि 9 महिना फेरि एमालेमा सक्रिय हुँदै म आध्यात्मिक लाइनमा हिँड्दै गरेको पनि 31-32 वर्ष भएछ। मैले खासमा चाहिँ यो झुटमुट होइन, हत्या, हिंसा, व्यभिचार, बलात्कार, यी सबै बेकारका कुराहरूमा किन लाग्नु, अब आध्यात्मिक चिन्तनबाट ईश्वर प्राप्ति गर्ने भइसकेपछि यो सबै गर्नु हुँदैन भनेर सायद क्युमै केही केही बनिन्थ्यो होला एमालेमा निरन्तर थियो भने, किनभने हाम्रा जुनियर साथीहरू पनि थुप्रै ठाउँ पायो भने हामी पनि स्वाभाविक हुन्थ्यौँ। तर धेरै कठोर मन गरेर त्यो कुरालाई छोडेर यता आउँदै गर्दा फेरि के देखियो भने समाजमा वर्गीय रूपमा पनि अन्याय रहेछ, जातीय रूपमा पनि अन्याय छ, धार्मिक रूपमा पनि अन्याय छ, सामाजिक रूपमा भौगोलिक रूपमा पनि अन्याय छ, विकृति छ, थिचोमिचो छ। हिजो राणाहरूले थिचोमिचो गर्यो भनेर राजा र जनता मिलेर प्रजातन्त्र ल्यायो। अब फेरि भएन प्रजातन्त्रवालाहरूले राम्रो गरेर फेरि महेन्द्रले फेरि आफ्नो गतिविधि अगाडि बढाए, 30 वर्ष फेरि उनले राज गरे। त्यो पनि भएन भने फेरि क्रान्ति गरेर 46 सालमा बहुदल त ल्याइयो। बहुदल ल्याउँदा पनि फेरि त्यही गतिविधि 52 साल हुन नपाउँदै 10 वर्ष युद्ध सुरुवात भइहाल्यो। अनि हामीलाई थाहा छ, अहिले त हामीलाई सन्चो जस्तो लाग्छ, नयाँ पुस्तालाई त अझ थाहा पनि छैन, सायद कतिजना पत्रकार भाइहरू भर्खर हुर्किनु भएको भएर तपाईँलाई पनि थाहा नहुन सक्छ। तर त्यति बेलाको पीडा भोग्नेहरू सायद यहीँ केही व्यक्तिहरू हुनुहुन्छ होला, जसले आफ्नो घर गाउँ छोडेर कति ज्यान बचाउनु भयो, कतिले आफ्नो जीवन गुमाउनु भयो, कति आफन्तहरूले आफ्नो जीवन गुमाउनु भयो। मेरो आफ्नै परिवारमा पनि मेरो आफ्नै फुपूको छोरा, मेरो आफ्नै फुपूको नाति पनि यो 10 वर्ष युद्धमा अरू धेरै मानिसहरू, हाम्रो नातागोता मानिसहरू जीवन गुमाउनु भयो। त्यो सबैको कारण अनि 62-63 को आन्दोलन आइसक्दा संसारमै सबैभन्दा बेस्ट उत्तम संविधान सहितको गणतान्त्रिक व्यवस्था नेपालमा ल्याइयो। अब चाहिँ नेपाल साँच्चै युरोप र अमेरिका जस्तै विकसित हुने रहेछ भन्ने नै हो। तर फेरि पनि यहाँ आइपुग्दा पनि हाम्रो ताल, हाम्रो ढङ्ग, हाम्रो चाल त उस्तै रहेछ। अब हुँदा हुँदा त यो अब नेपाल भन्ने देश, अब हुन त यहाँ थुप्रै व्यक्ति हुनुहुन्छ, प्रबुद्ध व्यक्तिहरू, विभिन्न धर्म आस्थासँग सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ। सायद विश्वमा धार्मिक आस्था गर्ने, धार्मिक रूपमा आस्था राख्ने, ईश्वरको डर राख्ने देशहरू थोरै देशमध्येमा नेपाल पनि एउटा प्रमुख देश हो जस्तो मलाई लाग्छ। कि नेपालमा हुनेहरूले कम्युनिस्टै पनि लामो टिका लाएर कम्तीमा बाउको श्राद्ध गरिरहेको हुन्छ एकान्तमा कुनामा भने हाम्रो देश चाहिँ धार्मिक रूपमा त्यति मजबुत देश हो। अब यो यति मजबुत देशमा काहीँ नभएको जात्रा कोही कहाँ कहाँ भने जस्तो हो, विश्वभरि काहीँ नभएको जात्रा अब नेपालमा हुनुपर्ने कारण चाहिँ के हो? अनि कहिलेकाहीँ साथीहरूलाई लाग्छ के हो यो? अब मलाई त थाहा छ यसको उत्तर। यहाँहरू चाहिँ क्विजमा हुनुहुन्छ भने यहाँहरूले क्विज गरिरहनुपर्छ। एउटा धर्मशास्त्रमा यसरी लेखिएको छ, सबै खराबीको जरा चाहिँ रुपियाँ पैसाको मोह भन्छ। के भन्छ अरे? सबै खराबीको जरा रुपियाँ पैसाको मोह हो भनेर भन्छ। त्यसै राणा किन खराब भएछन् त? किन तिनीहरूलाई धेरैवटा श्रीमती चाहिँदछ? किन तिनीहरू ठुल्ठुलो दरबार बनाउनु पर्ने? किन जनता चाहिँ चप्पल पनि लाउन नपाउने, लुगा पनि लाउन नपाउने? किन तिनीहरूलाई चासो नभएको भनेको त्यसको उत्तर त अहिले पो आयो। हुँदै हुँदै 30 वर्ष 270 वर्ष राजाहरूको विरोध हामीले गऱ्यौँ, पम्फादेवी मुर्दाबाद भनेर हामीले रत्नपार्कमा धेरै कुदेका थियौँ।
पम्फादेवीका पनि हजुरआमाहरू यहाँ हुनुहुँदो रहेछ अहिले भर्खर तपाईँलाई सुनिहाल्नु भएको छ। कहाँ कहाँका काण्ड हुन्, के के काण्ड हुन्, भुटानी काण्ड, धनगढी काण्ड, झापा काण्ड, टी स्टेट काण्ड, सुन काण्ड, यो काण्ड त्यो काण्ड हुँदा हुँदा काठमाडौँको राजधानीभित्र भएको ललित निवास काण्ड, जहाँ सम्माननीय प्रधानमन्त्री सभामुख बस्नुहुन्छ त्यही नजिकैका काण्ड। त्यसो भए सबै काण्डको पछाडि के होला त? सिद्धान्तको खराबी त होइन, हामी समाजवादका कुरा गरिरहेका छौँ, मार्क्सवादका साम्यवादका कुरा गरेका छौँ, सिद्धान्तमा त कमी रहन्छ। धार्मिक रूपमै कुरामा पनि हामी बडो ठुल्ठुला कुरा गरिहाल्छौँ होइन, तपस्याको कुरादेखि लिएर ऋषिमुनिको देशमा हामी भनेकै छौँ। त्यसो ती सबै वातावरण हुर्केकै मान्छेहरू आज किन एकपछि अर्को काण्ड, एकपछि अर्को भ्रष्टाचार, एकपछि अर्को दुराचार, एकपछि अर्को ब्रह्मलुट किन गर्छ त भने सायद सबै कुराको जरा चाहिँ पैसा रहेछ नि त। जबसम्म मान्छेले यो संसारमा म किन छु, म किन बाँचिरहेको छु, म किन यो परिवेशमा नेपाल भन्ने देशमा जन्मेँ, म यो संसारमा मेरो दायित्व के हो समाजप्रति, देशप्रति, समुदायप्रति, परिवारप्रति, र म यो संसार छोडेर कहाँ जान्छु भन्ने कुराको एउटा निश्चित विचार, त्यसको व्यवहारिक पक्ष, त्यसलाई व्यवहारमा उतार्ने पाटोलाई आत्मसात जबसम्म मान्छेले गर्दैन तबसम्म हुने भने चाहिँ एकपछि अर्को धोका मात्रै हो। त्यसले गर्दा 7 सालको क्रान्ति, 46 सालको क्रान्ति, 52 सालको अनि 63 64को क्रान्ति हुँदा हुँदा अहिले फेरि एउटा जमातले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्ने भनेर कम्तीमा 20-22 वटा सांसद सहित एउटा जमात पठायो। मान्छेहरूको त्यो सबै भने के हो, हरेक पुस्ताले के खोज्यो भने परिवर्तन खोज्यो, घाँस बाँस कपासको ग्यारेन्टी खोज्यो, शिक्षा स्वास्थ्यमा फ्री पाउनु खोज्यो, हाम्रा मानिसहरू विदेशमा बेचिने परिपाटीको अन्त्य हुन खोज्यो, हाम्रा दिदीबहिनी विभिन्न ठाउँहरूमा विभिन्न अहिले त आधुनिक किसिमबाट बेचिन्छ, हिजोको दिनमा हामी भन्ने गर्थ्यौँ। र त्यसमध्ये एउटा जिल्ला म सिन्धुपाल्चोक जिल्लाको भएको कारणले गर्दा सिन्धुपाल्चोक जिल्लालाई सबभन्दा धेरै बेचिने जिल्ला भनेर पनि चिनिन्थ्यो। हामीले त्यसमा परिवर्तन गर्न धेरै थुप्रै सङ्घर्ष पनि गऱ्यौँ। त्यस्तो काण्डमा लागेका मान्छेलाई छुटाइदियो भनेर हामीले प्रशासनको खुब धेरै विरोध पनि गऱ्यौँ। हाम्रो एउटा समय थियो, तर त्यो सबै कुराको केन्द्रबिन्दु चाहिँ जनताको जनजीविकाको सरकार हुनुपर्ने ठाउँमा अब नेपाल भन्ने देशले, नेपालको सरकारले समलिङ्गी विवाह जस्तो समाजलाई नै विकृत गर्ने, नष्ट गराउने, सिद्ध्याउने यस्तो खालको परिपाटीमा किन जान्छ होला भनेर भन्दै गर्दा मलाई क्षमा गर्नुहोस्, म पनि त्यही ब्याकग्राउन्डको भएको भएर यहाँ कम्युनिस्ट पार्टीकै नेता वर्गहरू यहाँ हुनुहुन्छ। सायद हामीलाई त्यो शिक्षाले कतै कतै सामाजिक मूल्य मान्यताको कुराबाट हामीलाई अलिक विमुख बनाएको चाहिँ जस्तो लाग्छ। बाराक ओबामाको भाषण सुन्दै गर्दा मैले कता सुन्दै थिएँ, उहाँ कम्युनिस्ट ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो, त्यस शिक्षाबाट प्रभावित हुनुहुन्थ्यो, अनि उहाँले यो कुरालाई अलिक बढी जोड दियो। सायद हामी यो समाजप्रति अलिक बढी नै जेसुकै होस् ठिकै छ भनेर हामी राजनीतिक एजेन्डा र मुद्दामा मात्रै बढी केन्द्रित हुन्छौँ जस्तो लाग्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा यो अहिले हुन त स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चाले यो कार्यक्रम गर्दै गर्दा हामी अहिले खुसी यस कारण छौँ आमुलपत्र नागरिक पार्टी, किन हामीले केही समय अगाडि नै माइतीघर मण्डलमा यहाँलाई पनि निम्ता गरिएको थियो, कतिजना आउनु पनि भएको थियो। हामीले त्यहाँ नै एउटा राजनीतिक पार्टीले नै यसको एजेन्डा बनाएर हिँड्दै गर्दा हामीलाई धेरै तिरबाट थुप्रै खालका कुराहरू, फोनहरू पनि नआएको होइन, आउँछन्। तर अहिले हाम्रो प्रकाशजीले भन्नुभयो जस्तै यो देशको यो थिचोमिचो उपन्यास बनाउने, देशलाई नियन्त्रण गर्ने विभिन्न माध्यममध्येको एउटा माध्यम चाहिँ यो विश्व बैङ्क अनि यससँग सम्बन्धित। मलाई थाहा छैन यो डेमोक्रेटिक पार्टीले किन यत्रो धेरै यो समलिङ्गी विवाहलाई हाइलाइट गर्नुपर्ने, राजदूतावासमा झन्डा राख्नुपर्ने, अनि त्यो यो यत्रो धेरै गरे के कारण थाहा पनि छैन, मलाई पनि खासमा थाहा छैन। सायद यहाँलाई थाहा छ भनेपछि सायद यसले अध्ययनले थाहा हुन्छ कि उहाँहरूको त्यत्रो हुनुपर्ने कारण के हो थाहा छैन त्यसमा चाहिँ। तर पनि हामी खुसी हुनुपर्छ, कम्तीमा अहिले आएको अमेरिकाले जे बोल्छ संसारमा त्यो हुने अहिलेसम्म चलन छ, त्यसले गर्दा नेपालमा पनि भइरहेको कुरा त्यही हो। कम्तीमा पनि अब यो डोनाल्ड ट्रम्प आउँदै गर्दा सायद समलिङ्गी विवाहको जुन मान्यता नेपाल सरकारले दिन खोजेर त्यसमा जम हान्न खोजेको छ, सायद हामीहरूको आन्दोलनले यसमा अलिकता भए पनि बल थपेको छ, नैतिक बल थपेको छ भन्ने मलाई लाग्छ। र मैले बुझेअनुसार सायद यहाँ केही व्यक्तिहरू, सङ्घ संस्थाहरूले यो लयरहरूसँग बसेर सल्लाह गरिरहेको छ, सायद यो सर्वोच्च अदालतले जुन अन्तरिम आदेश दियो सायद त्यसकै विरुद्धमा पनि अदालतमा जानुपर्ने हो कि भन्ने खालको चर्चा बहसहरू छ। किनभने यो अहिले उहाँले भन्नु, हाम्रो प्रकाशजीले भन्नुभयो जस्तै जनजीविकाको सवाल, देशको सवाल, मूल्य मान्यता सवाल र राष्ट्रको सवालमा यदि कुनै पनि चिज मानव सभ्यता विरुद्धमा खडा हुन्छ भने त्यसको विरुद्धमा आवाज उठाउनु स्वाभाविक रूपमा हरेक अभियन्ताहरूको, हरेक राजनीतिक पार्टीको, हरेक आफूलाई समाजको प्रबुद्ध व्यक्ति भन्ठान्ने अथवा समाजको सचेत नागरिक भन्नेहरूले यो आवाज उठाउनुपर्छ। र आमूल बदल नागरिक पार्टी यहाँहरूको यो कार्यक्रममा एकबद्ध जनाउन चाहन्छौँ र हामी निरन्तर यो विषयमा के के किसिमका कार्यक्रम हुन सक्छन्, गर्न पर्ने हुनसक्छ, हामी त अगाडि बढ्न तयार छौँ। हामी त धार्मिक समुदायहरूसँग पनि मिलेर गर्न खोजिरहेका छौँ र यहाँहरूले पनि यो किसिमको पहल गरिदिनु भयो भने सायद नेपाल सरकारलाई यो विषयमा घोडा टेकाउन बाध्य पार्नु पर्ने जरुरत छ। यदि त्यसको लागि आवश्यक पऱ्यो हामी भोक हडताल बस्नुपर्ने हो कि के गर्नुपर्ने हो कि कम्तीमा जनताको लागि यस एकबार आयो जिन्दगी कुनै पनि बेला मर्न सकिन्छ। त्यसरी जनताको हितको निम्ति आवाज उठाउनु निम्ति हामी संसदमा आफ्नो ठाउँबाट आवाज उठाउनु र आगामी दिनमा पनि सहकार्य गर्दै सरकारको यो कुराहरू परिवर्तन हुन्छ, त्यो नीति परिवर्तन हुन्छ र यो कानुन नभएको परिवेशमा यो अन्तिम आदेश यस्ता खालको आदेश बनाउँदै देशलाई जुन भङ्खारमा हाल्ने काम गर्छ यसलाई रोक्नुपर्छ र यो रोक्ने काममा आमूल बदल नागरिक पार्टी हामी जोरदार रूपमा यसमा खडा छौँ र यहाँहरूसँग पनि हामी हातेमालो गर्नलाई आह्वान गर्दै मेरो भनाइहरू यहाँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। नमस्कार।